कमाएर दिएको छेस् अहिलेसम्म एक रुपियाँ पैसा? पापी धर्मती जन्मेको छ भने त।
त रहेछस् धर्मती अर्को लोग्ने ल्याएर राख्ने राखेको छस्, जिम्मा लगाइहाल्छ नि, निस्किहाल्छ नि, कोसँग बसेको थिइस् भनेर।
लु ल्यान त मलाई, लु जिम्मा ला त, ल्याइ त जिम्मा ला त लु अहिले, लु जिम्मा लाग अहिले, लु जिम्मा ला नि त अहिले।
यहाँ
के भने तपाईँलाई
थानामा त हुन्छ होला त डिभोर्स, अनि कहाँ हुन्छ त?
अदालतमा हुन्छ डिभोर्स।
अदालतमा हुन्छ
अदालतमा किन मैले एकरो म मात्रै जाँदा त भएन होला नि त सर।
हुन्छ, किन हुँदैन? तपाईँले चाहिँ
म त यिनीहरूको ज्यान, यिनीहरूकोबाट ज्यान मलाई बचाउनु गाह्रो छ। यिनीहरूले मलाई धेरैचोटि पटक पटक हमला गराउन खोजेको छ। मान्छे लगाइदिन्छु, कुटाइदिन्छु, पिटाइदिन्छु मलाई।
होइन, तपाईँले कान्छी ल्याएपछि त्यस्तो होला नि त।
कान्छी ल्याएपछि मैले डिभोर्स मागेको हो।
कान्छी ल्याएपछि कान्छीले ल्याएको 3 वर्षको 4 वर्षको छोरो अहिले हगिसक्यो मुतिसक्यो दैलो देखेर हुन्छ?
होइन होइन, कान्छीलाई डिभोर्स
राडीको मान्छे।
बज्याको छोरा तेरो अनुहार यस्तो भए पनि अलिक राम्रो गतिलो बेहोरा थियो कि भनेर टाँसेको थिएँ, त बेहोरा त तेरो कालै सबै सडिएको त किल्लिएको त अनुहारमा तेरो त तँलाई त उहिले तँलाई त खोइ लगाएनन् कि भगवान्ले पनि तँलाई त लाँदैनन्, राम्रो मान्छेलाई मात्रै लाँदो रहेछ।
ए मेरो के देखेर गइस है पहिला, मेरो के देखेर गइस पहिला? लान्छन् अब मिडियाले लगिसक्यो त फोटो पत्रिका दुनियाँको गाली वचन तँलाई त राम्रो राम्रो भनेछन्।
दर्शकबिन, आज हामी मोरङ जिल्लाको गच्छा सुन्दर हराइछ 6 नम्बरमा आएको छौँ। 2-4 दिन अगाडि चाहिँ उहाँको श्रीमान उहाँ हुनुहुन्छ र मेरो श्रीमान चाहिँ केही पैसा लिएर मलाई हेरेन भनेर जस सम्पर्कमा आएको छैन भनेर हामीले भिडियो लगाएको थियौँ र आज उहाँको श्रीमान कसरी मैले चाहिँ के हेरेको छुइनँ भनेर चाहिँ 81 आज हामीसँग छ र आज श्रीमान र श्रीमतीको बहस हामी गर्छौँ र उहाँहरूको डिभोर्ससम्म पनि कुरो चलिरहेछ, तर यता कस्तो हुन्छ भन्ने खालको कुरा हामी यहाँ बहस गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते, सन्तोष परियार हो।
हजुरको नाम? सन्तोष परियार। 2 दिन अगाडि चाहिँ तपाईँको भिडियो मिडिया लगाएको थियो, अलिक यता आउनु है।
हजुर
अनि तपाईँले भन्नुहुन्छ अब दुई पक्षको कुरा किन नसुनेको भनेर मलाई कल गर्नुभएको थियो।
हजुर, मैले कल गरेँ। तपाईँहरूले एकतर्फी मात्रै यो भिडियो हाल्नुभयो, नहेरेको कुन कारणले नहेरेको? पुलिस थाना चौकी सबै गरेर मैले छोराछोरी हेर्छु भनी कागज गरी म घरबाट निस्केको 2 दिन अगाडि। म घरबाट निस्केर मेरो जेठी छोरीलाई हेर्नु जाँदा भेट्नु जाँदाखेरि उसले भनी त रन्डीको छोरो उतै बस, तेरो बुइनी तेरी छोरी त्यतै मात्र हेर, त रन्डीको छोराले यता हेर्नु पर्दैन भनेर फोनमा त्यो खालको गाली वचन भएपछि म साइडमै गएँ बसेँ।
अलि यता आउनु, यहाँ आउनु, तल यता सुन्नु, यता दुई यता यता सुन्नु, दुई तर्फी जस हामीले कुरा राख्नुको लागि त तपाईँ यहाँ घरमा हुनु पऱ्यो नि त, अनि पो दुई तर्फी हुन्छ त।
हजुर,
अब आउनुभयो, अब दुई तर्फी हुन्छ।
अब दुईतर्फी म त्यसो गर्दाखेरि उसले मलाई त्यति भनी किन म घरमा नआइदिएको। 2 दिन घरमा नआउँदाखेरि मिडियासम्म आएर हजुरहरूले मेरो बेइज्जत गराउनु भयो मिडियाको अगाडि।
तपाईँ त के प्रहरीमा नि जानुभएको रहेछ, पटक पटक जानुभएको रहेछ।
कसरी प्रहरीमा पटक पटक गएँ, मलाई पटक पटक लग्ने उहाँहरूले कुटाउन पाउनुभयो भने उहाँहरू खुसी हुने, होइन भने छैन।
किन कुटाउने चाहिँ,
कोन त किन कुटाउनु भयो? मलाई पहिला पनि यो नाक यहाँ गालामा पुग्ने अरे दिदी त्यहीँ हुनुहुन्छ, भारी पुक्को पँधेरो बनाएर बेलबारी थानाबाट मलाई कुटाएर पिटाएर थानैबाट लगेर 3 रात 3 दिन कुटाएर मलाई थानाबाट निस्केको म।
किन कुटाउनु?
कुटाउनुको कारण के छ भने म सुत्केरी हुँदाखेरि डाँडा बजारबाट छोडेर कस्तो भयो भने डाँडा बजारमा हुँदाखेरि घरमा लिम्बूको घरमा बसेको थियौँ होइन, लिम्बूको घरमा बसेको थियौँ हामी छुटेर। यो सानो नानी, यो मेरो छोरा 1 महिनाको सुत्केरी थिएँ म। सुत्केरी हुँदाखेरि मलाई कुटेको होइन, मलाई यस्तोमा चिमट्नु भएको थियो हेर्नु है। किन अब काका यस्तो घर त अब तल र माथि टाढो हुन्छ नि त, टाढो हुँदा त अब यहाँ सुतेको मान्छे त यहाँ सुन्छ नि त मान्छेले। अब मैले यस्तो गरेर चिमाट्दाखेरि म सदा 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 गरेपछि मेरो आवाज निस्क्यो बाहिर।
हौ
अनि हो त्यो कारणले मलाई चिमट्नु भयो हेर्नु है।
ल छिटो
सुत्केरी थिएँ, मलाई सुत्केरीमासम्म मलाई सियो यो तिघ्रामा मलाई सियोले गाडेको मान्छे हो, सियोले गाडेको। त्यो सियोले
त्यो देख्ने मान्छे को छन् कसो छन् अब सबै त्यो
गाडेको कुरा चाहिँ मैले जेठीलाई भन्दा जेठीलाई पनि गाडेकै रहेछ, त्यही कारणले ऊ छोड्दै हिँडेको कारण त्यो रहेछ।
त्यो त्यतिखेर कान्छी बुढी ल्याएको थियो कि?
त्यो जति मलाई भोगाएको छ नि त्यति त उसलाई थिएन। कान्छी बुढी ल्याएको त सौतामाथि आए पनि सौताले यसरी नै झगडा भएर यस्तै सौतामाथि जाँदा पनि मैले यसरी बाजिनँ नि त।
यो पनि सौतैमाथि आएको, फेरि सौतैमाथि गएको यो माइली हो मेरो बुढी।
सौता मैले जस्तै होइन, यस्तो सुन्नु कस्तो भने सौतासँग म
अहिले आएर यो बाँच्ने भएको, अहिले यसलाई पैसा 200 रुपियाँ पैसा दिनु हुँदैन, यसले म यो माथि
तपाईँ अर्को ठाउँमा पनि जानुभएको हो?
गएको।
छैन, म गएको छैन।
अनि गएको भन्छ त तपाईँको श्रीमान
कस्तो गएको छैन, कस्तो गाउँमा जाउँ न, उहाँ गाउँमा सबै गाउँको बोल्छ, उहाँको ससुराली गाउँमा 10वटा ज्वाइँ लिएर आउँछ त तपाईँ फेरि आउनुभयो भनेर भन्छ मलाई त सर।
प्रमाण निकालोस् न त, गएको हो प्रमाणित निकालोस्। खै मैले गएको छैन, मैले गएकै
उहाँ
कहाँ, कुन गाउँ हो?
छैन, अब
ससुराली बोराबन जाँदाखेरि मलाई त्यसो भन्छ गाउँकोहरूले।
बोरा बनाउनुको कहाँ हो?
बोराबन भनेको तल माइती, यसको माइती घर।
अनि तपाईँ त अर्को ठाउँ पनि जानुभएको त?
म गएको छुइनँ। प्रमाण निकालोस् न त, प्रमाण निकालोस् न त।
भरे प्रमाण निस्क्यो भने
निस्क्यो भने म जान्छु, जान्छु।
जान्नुहुन्छ? लु तपाईँलाई प्रमाण
तर प्रमाण निस्किनुभन्दा अगाडि चाहिँ थाहा पायो भने चाहिँ अनि फेरि सुन्नु, थाहा पाउन्जेल चाहिँ अनि अस्ति चाहिँ किन उसले गरेन त?
यहाँ आउनु, यता यता यहाँ।
उसले चाहिँ अस्ति किन चाहिँ निस्केर हिँडेन त? उसले त प्रमाण थाहा पाएको थियो भने ऊ फुत्तै निस्केर म मिडियामा होस् कि जहाँसुकै मैले डिभोर्स माग्दा डिभोर्स दिन्थेँ नि त। अहिले त छोरी जन्मियो, अनि छोरी जन्माएर अहिले त्यसो गरेपछि उसले स्वीकारेर बसेर त्यसो गरेपछि चाहिँ अहिले मिडियामा अहिले उसले त्यसो भनेर म हुन्छ त, हुन्छ त?
यहाँबाट एउटा केटो खेदिएको छ, यहाँ सार्की छ, यहाँ एउटा बुढो अलरेडी यो घर बनाउने मान्छे नै छ, यहाँ घर बनाउने मान्छे छ, यहाँ देखिरहेको छन्, दुनियाँले देखिरहेको छ।
त्यो गल्ती कसको छ त भन्नु न? मैले त डिभोर्स मागेको नि त, मैले डिभोर्स मागेँ, पछि पनि ऊ यहाँ बसो होइन, बस नि त, नानी त पेटमा आएको थिएन,
एउटा यो प्लास्टर
कहाँ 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 छ
यो टोइलेट मैले बनाएको।
नानी पेटमा आएको थिएन नि त।
हजुर,
यो घर के अरे?
यो घर बनाउने जोडाइ गर्दाखेरि यो मान्छे यहीँ राखेको, यहीँ बसेको, ऊ त्यो बहिनीहरूलाई सबै थाहा छ। म आउने बित्तिकै त्यो मान्छे भगायो मलाई भगायो।
होइन, त्यो त प्रमाण चाहियो नि त।
त्यो मान्छे छ यहाँ, खुद यहीँ बसिरहेको छ, सबै प्रमाण यो गाउँ समाजले देखिरहेको छ त सर।
त्यो गाउँ समाजले बोल्यो भने म त्यसमा उ गरिदिन्छु होइन, तपाईँले गाउँ समाजले भनिदिनु पर्यो हो भनेर। फेरि यता गाउँ समाजले हो भने त फेरि तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ नि फेरि।
अनि नानी चाहिँ हो भनेर थाहा पाएपछि चाहिँ नानी जन्मिने उहिले निस्केर हिँड्थ्यो नि त नि।
होइन, गाउँ समाजले यहाँ 3 वर्ष बसेको देखेको त छ नि त, अर्को लोग्ने छ भनेको छ नि त,
अहिले चौकिया पनि भनेको हो नि त, चौकिया पनि भएको हो नि त त्यो कुरा त।
के भएको?
चौकिया पनि यो फल्नासँग अर्को लोग्नेसँग गएको छ, प्रमाण छ?
अर्को लोग्ने छ। म योसँग
छैन होइन, प्रमाण छैन। ल अनि प्रमाण नभएपछि नानी पेटमा हुँदाखेरि छोडेर हिँडेको सबै कुरो मिलेको होइन। नानी जन्मिँदा तपाईँले हेर्नु पर्यो, लालन पोषण छोराछोरीलाई हेर्नु पर्यो भनेर छुटकारा पाएर अरू मान्छे लिएको थियो, कागजपत्र भएर त्यहाँबाट
मैले हेरेको सक्दो हेरेको, मैले सक्दो हेरेको छु,
यहाँ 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 अलि यता आउनु, उता हेर्नु।
छुटेको मान्छे हो, छुटेको मान्छे हो होइन, छुटेको मान्छे।
मैले सक्दो हेरेको छु।
तर बारम्बार फेरि किन फर्केर आयो त?
तर मलाई लाग्छ अब यो होइन, त्यो ठिकै छ कि, तर यो कुरा मलाई अलिकति मन खुल्दुली भयो।
फर्केर किन आयो? डिभोर्स किन गरेन त मलाई?
हिजो भिडियो बनाउँदाखेरि त्यस्तो कुरा आएन, अहिले भिडियो बनाउँदाखेरि यस्तो खालको कुरा आयो। अहिले गाउँलेले फ्याट्टै गाउँलेले चाहिँ भन्यो भने
तपाईँहरूले यो मेरो बेइज्जत गराउनु भइरहेछ। गाउँलेले किन भन्दैन? स्वयं भन्छ गाउँलेले, फटाफट भन्छ। यो गाउँले सबले देखिरहेको
त्यही त थाहा पाएर चाहिँ किन लु उसले थाहा पायो भने उसले भन भने नानी हुँदा चाहिँ किन बस्यो त?
किन बस्छ त अरे? यहाँ त आउने बित्तिकै भाग्थ्यो।
नानी हुन्जेल चाहिँ किन बस्यो? छोरी जन्मिन्जेल उसलाई किन अङ मारो त मलाई?
त्यो हुँदाखेरि म आउँदाखेरि त्यो छोरी म त्यसलाई नि काट्थेँ, यसलाई पनि काट्थेँ होला म।
किन अङ मारेर मलाई किन डिभोर्स दिएन?
के अरे
त्यो हुँदाखेरि म हुँदाखेरि भगाएँ यसले।
मैले डिभोर्स त मागेको हो, डिभोर्स मागेको हो नि त, मैले डिभोर्स मागेको हो नि त, मागेको।
म त्यो छोरो लिएर जाँदाखेरि फेरि यहाँ तुरुन्तै बोलाइहाल्नु अरे उसले। मागे, यहाँ म हिँड्ने बित्तिकै छोरो लिएर गएँ म।
डिभोर्स किन दिएन त? किन मलाई चाहिँ डिभोर्स दिएन त्यसले?
कहिले
डिभोर्स मैले पहिले नै मागेको, यो मेरो छोरी नजन्मिनु नआउँदै मैले मागेको।
होइन, डिभोर्स माग्नेको कारण के हो?
अब डिभोर्स माग्नेको कारण के हो?
अर्को छ नि त, अर्को छ नि त सर, अर्को छ, अर्को उहाँको नि अर्को छ।
मैले डिभोर्स किन माग्नु? अब मलाई हेर्दैन, कान्छी लिएर उहाँ घर जग्गा किनेर राखेको छ होइन, घर जग्गा किनेर राखेको छ, छोरालाई लालन पोषण छैन, स्कुल ड्रेस किनिदिँदैन, अब केही पढाउँदैन।
त्यही भएर उहाँको लागि केही बनिएको छैन, सबै यसकै नाममा छ सर, सबै यसको नाममा छ।
अहिले त अब सँगै हुँदा पहिले पनि त्यसै गरेको हो होइन।
मेरो म जानु परेछ, मेरो दुईवटा बोका चरा बनाइदिएको छ यहाँ
अनि नहेरेपछि त
पक्नु
यसले साखी भएर।
सौतासँग पनि म पहिले मिलेरै बसेको हो होइन। मिलेर बस्दा मलाई दुईजनाले मलाई कुटेपछि म खप्नु नसकेपछि मलाई आफै निस्केर मेरो नानीको जन्मदर्ता चाहिन्छ, म अरू केही खोज्दिनँ।
अनि तपाईँको श्रीमानको अनुसार त अर्कैसँग गएको छ भनेछ, त्यो कुरा चाहिँ के हो त? त्यो चाहिँ खुलाइदिनु मलाई।
त्यो म गएकै होइन, अब गएकै होइन त,
अनि भरे गाउँले भनिदियो भने,
यो गाउँलेले भन्यो भने,
म गएकै छैन नि त, म गएकै छैन।
गाउँलेले
यो गाउँलेले भन्दा चाहिँ
प्रमाण निकाल्नु न त सँगै सबै प्रमाण निकाल्नु, प्रमाण निकाल्नु नि त, म गएकै होइन, म
फेरि हो भनिदियो भने फेरि
ए गाउँलेहरू होइन
गएकै छैन,
होइन, फेरि झुट
होइन,
म गएकै छैन, गएकै
झुट चाहिँ नबोल्नु।
मिडियामा नआउने त्यहीँबाट बोल्दा हुन्छ त,
छैन, म गएकै छैन।
अब यता सुन्नु है,
त्यहीँबाट बोल्दा हुन्छ त। 3 वर्ष यहाँ कसले राज गरेर बसेको थियो योसँग भनेर
झुटको खेती हामी नगरौँ होइन। अलि यता आउनु, तपाईँ अलिक पर जानुभयो।
भनिदिनु न तपाईँहरूले, बाहिरबाट भनिदिनुहोस्। 3 वर्ष यो कोसँग बसेको थियो, अनि म आउने बित्तिकै छोरी पायो। अहिले भन्नु अरे मिडियामा आएर बसेकै छुइनँ भन्नु अरे, मलाई अब जेल नेल गराउनु अरे।
श्रीमती त हो नि।
श्रीमती हो, म आएँ, बोलायो,
अरूसँग जाने बेलामा तपाईँले किन समाउनु भएन के?
मैले उसलाई राखेको, उसको मेरो पटक पटक दिदीको कुरा सुन्छ सर, पटक पटक बिल्कुल दिदीको कुरा सुन्छ र
किन समाउनु भएन? यो कुरा मैले भन्दैछु त, मैले यही कुरा भन्दैछु त, मैले यही कुरा भन्दैछु।
सुन्यो भने कि तपाईँले आफ्नो श्रीमतीलाई
दिदीको कुरा मैले लान्छु सर, म लान्छु, म ठाउँमै लान्छु, मेरो बुढी छोराछोरी म लान्छु। पटक पटक छोडेर आइरहेको छ, मेरो छोरी आउँदैछ बोल्छ त, मेरो छोरीले देखिरहेको छ त, मेरो छोरीले
मैले डिभोर्स मागेको हो त, मैले यसरी।
अनि तपाईँले होइन डिभोर्स त किन मागेको भनेको
देखिरहेको छ,
अनि मलाई नहेरेपछि चाहिँ यसको अङ्गमा म किन बसिरहनु त?
तपाईँले के
मलाई केही नै हेरेको छैन त। अनि मलाई अहिलेसम्म, अहिले नानीलाई स्कुल त मैले दिदीको पैसाले लेखाएको, यसले किन लेखान्छ?
केही नै हेरेको छैन।
कि तपाईँले किन आनेको?
50-60 हजार पैसा थापिरहन्छ त।
तपाईँको त श्रीमती हो, किन नहेरेको त?
ए तपाईँले देखिराख्नु भएको छ यार, खर्च उयो भताइलाई, भत्ता कहाँको त्यो भत्ता यहाँ आउन, भत्ता मैले खर्च कहाँ लगेँ, यहाँ आउन।
अनि हेर्नु सुन्नु, अब जन्म के अरे बसाइ सराई लाँदा मेरो नाम लानुको नकारण
यहाँ हो भन्दा
ओ भाइ भत्ता यहाँ आऊ, तिमी आउ न।
के हो त? बसाइ सराई लाँदा मेरो लानुको नकारण चाहिँ के हो?
तपाईँको श्रीमती हो, बच्चा छ, कति छोराछोरी हो?
ए त्यो भदाइले देखिरहेको छ मैले कति खर्च गरेर कति लिएर आएको छु, सँगै काम गर्ने मान्छे छैन मसँग।
छोरा छोरी हो, 3 महिनाको छोरी, 10 वर्षको छोरा छ।
ल यहाँ आउनु पऱ्यो। अनि ल ठिकै छ, यहाँ अलिअलि पर पर जानुभयो होइन। अनि तपाईँले चाहिँ कान्छी चाहिँ किन ल्याएको?
कान्छी त उहाँ नबसेर काठमाडौँ 4 वर्ष हराएर मैले 4 वर्ष सार्कीसँग बसेको काठमाडौँ
4 वर्ष होइन होइन होइन, म एकै वर्षमा आएको हो। म काठमाडौँ मलाई कुटीको कुटै कुटेको कुटै गरेपछि मलाई के भनौँ, म गएको हो।
कुटेको छैन, यो आफै भागेको, मेरो छोरी लिएर भागेको, यो दमकको ठाउँबाट मेरो छोरी लिएर भागेर मेरो छोरी धनकुटा कहाँ कहाँ पुऱ्याएर मैले खोज्दा यसलाई नभेट्दा यो काठमाडौँ गायब भयो सर।
हेर्नु, म गएको हो, मैले ए होइन, यो पाप जसोसुकै भनोस् मलाई,
काठमाडौँ गायब भएपछि मेरो छोरी मैले धनकुटामा भेटेर यो 4 वर्ष गायब भएर निस्केको, यो
कति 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 गए पो, कति महिना?
होइन होइन होइन, यो पापै हो, पाप हो।
4 वर्ष गायब भएर यो ठाउँमा निस्केको, यो ठाउँमा जग्गा जमिन किनेर जोडेर बसेको रहेछ।
एकै वर्षमा म आएको यो ठाउँमा, दिदीको जग्गा मैले दिदीको सम्पूर्ण दिदीसँग म बसेको काठमाडौँ, मेरो दिदी त्यता गएको हो, एक वर्ष गएको होइन, गएको होइन, होइन
यो दमकमा सबैलाई फोन गरी गरी भन्छ म फल्नासँग बसेको फल्नासँग गएकै हो भनेर भनिरहेको छ। मधुको आमालाई फोन गर्दा,
तपाईँले नि
होइन होइन।
मधुको आमालाई फोन गर्दा
यता सुन्नु है, म हुन त एकछिनमा सबै कुराहरू निस्केला होइन।
दमकमा मसँग सबै यो दमकमा पनि राखेको छ मैले यसलाई।
तपाईँहरू एक आपसमा चाहिँ प्रति आरोप आरोप होइन लाई र झुट्टो बोल्नु भयो भने तपाईँलाई नै पाप लाग्छ, यो कुरा स्पष्ट छ। मान्छे हेर्नु है, भोलिपल्ट मरिने।
मेरो त छोराछोरी 3 छोराछोरी हुन्छन्, म त मर्ने चोला हो, मैले त केही भन्दिनँ।
यता सुन्नुहोस्, तपाईँले होइन, तपाईँले पनि कान्छी ल्याउनु त गल्ती गरेको हो नि त।
2टा छोराछोरी 3टा छोरा होइन, उहाँ नहुँदाखेरि मैले ल्याएकै हो।
कान्छीले एकै म गएको एकै महिना नभए नि बुढी ल्याएको
ए बाबा, डिभोर्स त गरेर ल्याउनु पर्थ्यो नि त तपाईँले।
हजुर, डिभोर्स उहाँ खोज्दा पनि नआउने, भेट्दा पनि नआउने,
होइन होइन, यो
अनि अहिले मिडिया छ, पुलिस प्रशासन छ, अदालत छ, अनि के तपाईँ अनि
मैले मेरो छोरी
पापै हो।
डिभोर्स गर्न सक्नुहुन्न?
सक्थेँ। उहाँले भनेको अनुसार थानामा पनि गएको हो, लगेको थानामा पनि।
अनि डिभोर्स भएन? अनि
थानामा भएन, यसो पेट छ किन डिभोर्स गर्छ, जा गर थपको मिला भन्यो, थानाले पठाइदियो, आएँ खर्च सर्च।
थानाले डिभोर्स गर्छ त?
दिएन, खर्चै त दिएन, काठमाडौँ
थानाले किन गर्थ्यो, गरेन त।
अनि थानाले डिभोर्स गर्छ भने कुन चाहिँले भन्यो तपाईँलाई?
चल्यो माइत घर पर
थानामै त हुन्छ होला त डिभोर्स, अनि कहाँ हुन्छ त?
त अदालतमा हुन्छ डिभोर्स।
अदालतमा हुन्छ
अदालतमा किन मैले एकरो म मात्रै जाँदा त भएन होला नि त सर।
हुन्छ, किन हुँदैन? तपाईँले चाहिँ
म त यिनीहरूको ज्यान, यिनीहरूकोबाट ज्यान मलाई बचाउनु गाह्रो छ। यिनीहरूले मलाई धेरैचोटि पटक पटक हमला गराउन खोजेको छ, मान्छे लगाइदिन्छु, कुटाइदिन्छु, पिटाइदिन्छु।
होइन, तपाईँले कान्छी ल्याएपछि त्यस्तो होला नि त।
मलाई कान्छी ल्याएपछि कान्छीले ल्याएको 3 वर्षको 4 वर्षको छोरो अहिले हगिसक्यो मुतिसक्यो दैलो देखेर हुन्छ?
कान्छी ल्याएपछि मैले डिभोर्समा आएको हो। होइन होइन, कान्छी ल्याएपछि डिभोर्स होइन होइन,
कतिवटा हगिसक्यो?
दुईवटा हगिसक्यो नि, यसले एउटा उता एउटा, दुईवटा नानी हुन्जेलसम्म चाहिँ नहेर्नु, उताको 3 वर्षको छ, अहिले यहाँको 3 महिनाको छ। 3 वर्षको छोरा हुन्जेलसम्म चाहिँ दिवस।
ए परको दुइटा हगिसक्यो? अरे तपाईँको
अहिले आएर म यहाँ आउँदाखेरि
मेरो दुइटा हो।
दुइटा हो,
अब
मैले कान्छी ल्याइसकेपछि चाहिँ मैले डिभोर्समा आएको हो।
जम्मा चारवटा भयो।
मैले कान्छी ल्याइसकेपछि डिभोर्समा आएको हो।
कान्छी ल्याइसकेपछि, कान्छी ल्याएको 4 वर्ष भइसक्यो,
तर म यसो विचार गर्दाखेरि यहाँ
म एक महिनै नभए म हिँडेको उहाँ काठमाडौँ हुँदा पनि कन्ट्याक्ट भएको होइन, कन्ट्याक्ट भएको हो।
यसले यहाँ 3 वर्ष भयो, यो अर्को लिएर बसेको 3 वर्ष यो भयो, म कान्छी लिएर बसेको उहाँ 3 वर्ष भयो।
अनि मलाई के भन्यो, किन हिँडिस् तैँले मेरो छोरी लगेर किन हिँड्छौ? होइन, मैले एउटा बाउसँग एउटा छोरी बढेको छोरी बसेकी थिएँ होइन, सुरक्षितको लागि त्यो आमाले किन छोरी बेचारा
अहिले आइपुग्छ त त्यो छोरी।
छोरी आउँदैछ अरे।
छोरी आउँदैछ, त्यो छोरी आउँदैछ त, ऊ आइपुग्यो छोरी पनि।
आओस् न त। तर त्यो छोरीलाई त मैले त त्यो छोरीलाई त मैले राम्रो होस् भनेर त्यसको मामासँग मैले जिम्मा लगाइदिएको धनकुटा।
मेरो छोरीलाई पटक पटक खोज्दै लगिदिने,
त्यसको छोरी लिएर हिँड्यो भने त मलाई त भोलि त यसले मलाई
हेर्नु है, यहाँ यसो विचार गर्दाखेरि तपाईँको नि गल्ती छ जस्तो देखिन्छ है। अलि यता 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 आउनु, यहाँ आउनु।
कस्तो गल्ती छैन, मलाई त यसले त पटक पटक मार्न खोजिरहेको छ सर, के भन्नुभएको?
अनि नि लु एउटा कुरो यहाँ गाउँले पनि चुप लागिरहेछ होइन, गाउँले चुप लागिरहेछ।
गाउँलेले देखिराख्नु भएको छ यहाँ कुन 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 मान्छे रोएर हिँडेको छ, कुन मान्छे रोएको छैन भने मिडियाको अगाडि यो मात्र रुन पाउने?
अनि त्यस्तो हो भने त तपाईँले अब डिभोर्स पनि मागिराख्नुपर्छ। त्यसमा त मलाई ठुलो शङ्का लाग्यो मलाई।
कस्तो शङ्का हो, हेर्नु पऱ्यो नि त, यसले मलाई हेर्नु पऱ्यो नि त।
मैले चाहिँ के गरेर हेर्नु पर्यो, मैले चारवटा आँखाले हेर्नु पर्यो, पैसा नदिएको।
मलाई किन हेर्दैन त, पैसा किन दिँदैन, नानी किन हेर्दैन अहिलेसम्म, किन हेर्दैन अहिलेसम्म मलाई?
ओए भदाइ कहाँ गयो त्यो भदाइ, पैसा कहाँ कहाँ ल्याएर मैले कता कता लगेर राखेको थिएँ
ओ भदै यहाँ आउनुहोस्, यहाँ पैसा कहाँ यहाँ दियो कि दिएन हामी पनि विचार गर्छौँ, हेर्छौँ, हामी सुन्छौँ कुरा तपाईँहरूको।
भदाइ।
भदै भागो, तपाईँको भदै भागो।
अघि बन्यो होला नि त उनीहरूको आफन्त, त्यसको नागरिकता बनाइदिएको छैन अहिलेसम्म, त्यो भदाको अहिलेसम्म नागरिकता
बनाएको छैन, जन्मदर्ता
खै त
बनाएको छैन यो भदाको।
सबै बनाएको छ, बनाएको छैन भदाको।
तपाईँको प्रमाण पनि भागिसक्यो, अब गर्ने के अब फेरि गाउँले बोल्दैनन्।
अब उतै अघि भुक्याउँछु भनेको होला, भागिहाल्छ नि।
बोल्नु सक्नुहुन्छ उहाँ गएर पनि डाँडा बजारसम्म लान्छु। अनि मैले अनि बोल्दा हुन्छ, अहिले म बोल्दा पनि हुन्छ, मलाई कस्तो गरेको, मलाई
लाँदा हुन्छ त, जाँदा हुन्छ त, छोरी आइज त, नानी आइज।
तपाईँहरूलाई पटक पटक चाहिँ प्रहरीमा जानुभयो र पनि मिलेन र आज
कस्तो के गरेको छ भने
छोरी एकछिन त त्यहाँ नआइज, मिडियामा नआइज, अगाडि नआइज, त्यहीँबाट बोल्नु, उहाँहरूले
मिडियामा होइन। ल ठिकै।
आइज न, किन नआउनु?
बोल्नुहुन्छ।
अनि नि तपाईँलाई चाहिँ वास्तवमा के चाहेको उहाँलाई?
लु मेरो छोरीलाई सोध्नु,
मैले
यसले मलाई मार्न
डिभोर्सै हो?
के चाहेको, मलाई हेरेन,
चाहेको नि पैसा चाहिएको
मिलेर बस्नु,
मिलेर बस्नुभन्दा यसले मलाई हेर्नु पऱ्यो, त्यहाँको सम्पत्ति बेचेर यहीँ किन्न पऱ्यो यतै।
पैसा चाहिएको अरे सर।
म त सौताको ठाउँमा त उहाँ गएर बस्नु सक्छु, त्यसको माइतीको छेउमा गएर बस्नु सक्छु
तलपट्टि हेरेर बोल्नु। तपाईँ यता नहेर्नु न।
म त्यसको माइतीको छेउमा त गएर बस्नु सक्दिनँ त। मलाई यहीँ ल्याओस् न त लु, सम्पत्ति मलाई पनि पारिदिनु पऱ्यो। मलाई हेरेन भने चाहिँ भोलि हेरेन भने, मलाई हेरेन भने
म किन ल्याउँछु यहाँ यस्तो यो मेरो आर्य रचना, मेरो जिन्दगी, मेरो ज्यानकै जोखिम हुने ठाउँमा किन लिएर आउँछु? मेरो छोराछोरी देओस्, म लिएर जान्छु।
यता सुन्नु, अनि सम्पत्ति किन बेचेर आउनु भने के छ त कुरो?
के छ त?
म उहाँ जान्न नि त, सौताको घर छेउमा त म जान्न नि त, उहाँ त म जान्न, म जान्न।
नजाने।
उहाँ जानुहुन्न, मलाई टर्चर दिइराख्नुहुन्छ, मलाई त रन्डीको छोरो तम्सीको प्लेट उहाँ सबै चढाउने, मलाई देवी देउराली सबै उहाँ भाकल भाइ भाकल चढाउने।
म सौता कान्छी सौताकोमा चाहिँ जान्छु त म। ऊ त उसको ऊ भइसकेको छ नि त उहाँ त, मसँग चाहिँ आउनु पऱ्यो नि त। मसँग चाहिँ सौता त जेठीसँग पो आउँछ नि त, जेठी भएकोमा आउँछन् होइन, कान जेठी त जाँदैन नि त सौता भएकोमा त।
अनि तपाईँले नि अब कान्छी ल्याइसकेपछि तपाईँले मिलाउनु किन
हजुर हेर्नुहोस्, यो नागरिकता बनाउँदाखेरि मैले मिडिया सिडिया यो खालको हिसाबले पनि मलाई थर्काउन मिल्छ। तपाईँहरू मिडियाले मलाई के गराउन खोज्नु भएको त?
यो दाइ मरेर गइसक्नु भयो त लिम्बू काका, छोरा जत्तिकै पालेको हो, पालेको
हेर्नुहोस्, यो खालको नागरिकता बोकेर हिँडेको मान्छेलाई अहिले म एक दुई पैसा मलाई टुरो केटो, म गाउँमा मेरो बाउ पनि छैन, आमा पनि छैन, बाउको नाम थर थाहा नभएको नागरिकता बोकिरहेको छ। यसले मैले यसो बाइक चढेर हिँड्दाखेरि यसले मलाई अंश चाहियो भन्नु, सार्की ल्याएर 3 वर्ष यो घर बनाएर बस्नु। हेर्नुहोस्, यो घर मैले प्लास्टर गरिदिएँ, सार्की यहाँबाट फुत्तै निस्केर हिँड्यो, छोरो छोरो निस्केर गएको केन, को कहाँ सुत्यो नानी छोरो भन्दै त, तेरो मम्मीसँग सुत्यो कोसँग सुत्यो भन्दै त, भन्दै अस्ति थाना भनेको केन,
मान्छे के मिस्त्री लाउँदैन र, मान्छे मिस्त्री लाउँदैन
त्यस्तो ठाना नै भनेको
थानामै भनेको छ छोराले खुद,
तपाईँहरूको अलिकति यो तपाईँहरूको स्टोरी
भन्छ।
थानामै खुद भनेको छ।
नि एकछिन, तपाईँहरूको स्टोरी अलिकति ग्याजेङ म्याजेङ भयो क्या वास्तवमा।
मलाई हिस्टोरी सबै यो मेरो दिदी हो, जेठी सासू हो, सबै
सुन्नुहोस्,
होइन?
मैले भनेको। यो दिदीलाई छोडेर हिँड।
मैले बुझ्दैछु, तपाईँ बोल्दै जानु, मैले बुझ्दैछु तपाईँको स्टोरी।
तपाईँको ग्याजेङ म्याजेङ भयो कि
यता यहाँ बस्ने, बस्नु, यहाँ बस्नु,
हजुर
त्यही बस्नु न, अलिकति प्रष्ट भनिदिनुहोस्।
त्यहीँ बस्नु।
हजुर,
तपाईँ भन्नुहुन्छ 3 वर्ष अगाडिदेखि श्रीमती अर्कोसँग बसिरहेछ,
बाउको नाम थप चाहिँ किन नभएको?
खै अब यस्तो नागरिकता बोकेर हिँडेको छु, मेरो बाउ नै छैन नि,
3 वर्ष भएकै छैन।
तपाईँ अनाथ हो?
अनाथ हो म। अनाथलाई मिडिया ल्याएर यिनीहरूले गर्न खोजेको के हो? मैले के पाउनुपर्छ? अब म त
होइन? यस्तो नि त अनाथ
यसो भन्छ बाउ
यता सुन्नु, यता
मिडियामा जानु पाएँ नि।
बेगरको नागरिकता बोकेर जे पनि गर्नु पाउँछ, मान्छे
सुन्नु, यहाँ सुन्नु है, फेरि
मैले
मार्न पाउँछ,
यता सुन्नु।
यस्तो नागरिकता बोकेर हिँडेको छु,
तपाईँ अनाथ भन्दैमा
त्यसले धम्काउँछ मलाई।
कानुन
जेपेटी गर्नु पाइँदैन नि फेरि।
मैले जेपिटी गरेको छु त सर। मैले त मेरो छोराछोरी भनेर आइरहेको छु, नागरिकता बनाउनु, जन्मदर्ता बनाउनु, मेरो छोराछोरीको मैले लाभारिस्ता बनाएको छुइनँ नि त सर।
मैले बाउ बेगरको नागरिकता बोकेर टेप पनि गरेर पाउँछु भन्छ। अनि
मेरो नागरिकता यस्तो भए पनि मैले लाभारिस्ता बनाएको छुइनँ,
नागरिकता र जन्म दर्ताले त खुवाउँदैन नि त, पाल्नु त पऱ्यो नि त।
तपाईँले के छ भने अनाथ भए पनि जे भए तपाईँले आफ्नो कानुनभन्दा विपरीत काम त गर्नु भएन नि। जस्तो तपाईँले अहिले कतिवटा 3वटा श्रीमती देखियो होइन,
मैले गरेको छुइनँ। मैले मेरो सन्तान हेरेको छु,
3टा श्रीमती हो।
ती तिनवटा श्रीमती तपाईँको देखियो,
मैले हेरेको छु।
तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो तपाईँहरूले?
अझै
किन ल्याउनु भयो?
यहाँ आउनु न
उसको मामाले
मेरो छोरी,
बहिनी,
7वटा गरेको छ, 7वटा बिहा गर्छु भन्छ।
मेरो छोरी
बहिनी यहाँ आउनु न, यहाँ अलिक यता आउनु न।
नजिक थोरै जाउँ न,
7।
ए तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो त्यस्तो?
म सानैदेखि म अनाथ हो, सानैदेखि मैले घर छोडेर हिँडेँ।
तपाईँ एउटा अनाथ पनि रहेछ।
मैले घर छोडेर हिँडेपछि मेरो बाबाले पनि मलाई हेरेन, मेरो सानो बाबा हुनुहुन्छ।
त्यसैले 3वटा श्रीमती ल्याउनु भएको।
तिनवटा श्रीमती मैले ल्याएको कारण कसरी भन्नुहुन्छ भने मैले एउटासँग बस्दा बस्दै उसको माइती मामलीको कुरा सुन्नु, डिभोर्स गरायो लगो। त्यस पछाडि डिभोर्स भएकै थिएन, त्यो भागेको थियो, जेठी थिएन, छोरी लिएर गायब भएको थियो।
होइन, कुटेरै कुटेरै हो, टाँका कति कति मारेको छ जेठीले झन्।
म मेरो गाउँमा बसिरहेको थिएँ, यो पनि गाउँमा डुल्दै आएको थियो। अनि मलाई लानु, तपाईँ जस्तो छोरो पाइदिन्छु भन्यो।
लु होइन होइन होइन, यो पाप बोलेको
छोरो पनि यहीँ छ, यी छोरो यत्रो भयो। त्यसो भनेर आई पहिला मलाई मुकेश ढकालदेखि अहिले मुर्कुटा मात्रै देख्थेँ सर, अहिले आएर यसले यसो गर्ने। मैले तिनटी स्वास्नी यो बसेको भए त्यो अर्की आउने थिएन। यो फेरि काठमाडौँ मेरो छोरी लगेर धनकुटा पुऱ्याएर भागेर काठमाडौँ गएर 3 वर्ष हराएपछि मैले अर्की ल्याएर मेरो छोरी सँगै लिएर हिँडिरहेको थिएँ। मेरो छोरी उता चाहिँ सँगै लिएर हिँडिरहेको छु, मेरो छोरीलाई सबै थाहा छ, यसले के गरेको, कहाँ लगेको, मेरो बाबालाई कसरी कुटाएको पिटाएको सबै थाहा छ।
सबै थाहा छ।
मैले मेरो छोरीको लागि भए पनि मैले अर्को बुढी बिहे गरेको।
अर्को केटासँग बसेको नि छोरीले देखेको छ
छोरीले नदेखे पनि फोनमा बोलेको रेकर्डहरू र यहाँ गाउँलेले चाहिँ 3 वर्षसम्म त्यो एउटा 3 वर्षसम्म यहाँ सार्की अर्को थियो भनेर यो गाउँलेले नै बोल्छ।
छैन छैन छैन।
होइन, बोलीचाली त
होइन? अरे
त्यो चाहिँ पनि हामी प्रमाण खोजौँला नि।
हुन्छ नि त, बोलीचाली हुँदैमा अब त्यो बिहा नै गरौँ भन्ने कुरो त
बोलीचाली त हुन्छ कि मान्छेमा बोलीचाली हुन्छ होइन, तर त्यो त प्रमाण चाहियो, अब रेकर्डहरू चाहियो, त्यतिखेर
हजुर
ग्यारेन्टी त
भएन नि।
छ छ।
पेस्नुहोस् न, हेरौँ न अब।
मैले अहिले यो त्यो फोनमा बोलेको रेकर्ड चाहिँ उता राखेको छु, यसकै फोनमा थियो, सब डिलिट हानेको यसले सब। यसैलाई मैले सुनाउँदै यो के हो भन्दै सुनाउँदै मैले बस्दाखेरि यसले मलाई
म
सुन, तपाईँले सुनाउनु भएको?
सबै मैले यसलाई सबै
हस्पिटलमा बिमारी छु होइन, उहाँ हस्पिटलमा
तपाईँले सुनाएको?
मैले होइन उसको रेकर्ड उसैको फोनमा त्यो अर्को केटासँग बोलेको रेकर्डहरू सबै उहीसँग रहेछ।
बिमारी आज अहिले कस्तो साह्रो भएको छ, मलाई के भनौँ, मलाई ठेलो भित्र टोइलेटभित्र हाल्छ, म टोइलेट गएको मान्छे ठेलेर त पनि मर्छस् म पनि मर्छु भन्छ।
अनि हस्पिटलमा मैले सुनेपछि मैले छोडेर हिँडेको, तैँले के गरेको यो? म हस्पिटल के भनेको छ भने त्यो सार्कीले के भनेको छ भने त्यसले आएर हेऱ्यो भने हेरो, हेरेन भने त्यो सिम चाहिँ नफाल्नु, आएर हेर्छ भने हेर्छ, हेरेन भने हेरेन।
रक्सी खाएर टनक्क भएको छ, त्यही दिन छोडेर हिँडेको यसले
हात हेराउनेलाई आएर यहाँ बोलाएको छ, हाम्रो पहिलाको पेटमा भएको बच्चा पनि खोलाको त देखायो त हात हेर्नेले त पनि भनेको छ। कतिको सत्य बोल्छस् त्यो छोरीको टाउकोमा हात राखेर बोल।
राखेर बोल्छु।
अनि तपाईँले त
ल
म
खुद रेकर्ड
हो,
सबै रेकर्डहरू छ
सुनाएको त
लु सुना नि त, यहीँ रेकर्ड सुना नि त भन्दैछु त, सबै प्रमाणित निकाल्नु न त, निकाल्नु निकाल्नु प्रमाणित।
अहिले यस्तो कुरा गर्छ, सबै यसकै मोबाइलमा थियो, यसकै मोबाइलमा थियो। मेरो छोरी छ, ऊ छोरी आइज त,
तपाईँले उसले जो
यहाँ मेरो विचारमा
हाम्रो छोरी छ कि यहाँ? आइज।
आरोप लगाइरहेछ ऊ आरोप लगाइरहेछ जति पनि तपाईँले त्यो गलत काम गर्नुभयो त,
होइन, मैले गरेको छैन।
होइन, मेरो होइन
आरोप त नि तपाईँले पनि तँलाई पनि आरोप त
नभए कसरी नानी अहिले जन्मिन्छ त? यो आउने बित्तिकै चाहिँ नानी कसरी जन्मिन्छ?
त्यतिकै आरोप त लाउँदैन होला
भयङ्कर भयङ्कर
आरोप लगाएको होइन, मैले गरेको छैन, मैले फ्याँकेको छैन मैले अहिलेसम्म।
त्यस्तो पेटको बच्चा।
नभए मेरो नानी कसरी यो आउने बित्तिकै भयो?
बच्चा फालेको छ एउटा, यहाँ एउटा बच्चा फालिएको छ।
फ्याँकेको छैन मैले, फ्याँकेको छैन।
अनि म आएपछि मेरै बच्चा भनेर मैले स्वीकारेर मैले थाना गई, मेरो छोरी छोरा मैले हेरिरहेको छु सर, मैले हेरिरहेको छु।
ल अर्काको नानी पो बोकाएको अरे।
दमकमा फोन गरेर मैले सार्कीको बच्चा पाइरहेको छु, यो टिकटक बनाएको छ भनेर मधु कामालाई फोन हानेर त्यहाँ सोद्धा पनि हुन्छ।
ल
भनेको अहिलेको बच्चा चाहिँ तपाईँको होइन,
यो बच्चा
मेरो हो भनेर मैले स्वीकारेर नाइट त साइड त सबै
त्यसको बच्चा त तपाईँले
हेर त यसले उल्टो
मैले
होइन भन्नुभयो।
खेलेको।
गरिदिइसकेको छु। यसले पहिला एउटा बच्चा फालेको छ सार्कीसँग बस्दाखेरि, म आएपछि यो छोरी जन्मेको सबै मलाई मात्रै।
त्यो जो केटा छ नि सार्की सार्की भन्छ, त्यो सार्की को हो होइन, त्यसको नाम नरौँ है।
हजुर हजुर,
एकैतालमा हामी अदालतमा मात्रै उसको नाम र उसको चाहिँ गरेर त्यहाँदेखि अदालतदेखि पुष्टि र प्रमाण भइसकेपछि उसलाई देश भाइरल पारिदिउँ होइन। त्यो र तपाईँको डिएनए चेक गर्नु मान्नुहुन्छ?
म मान्छु, मैले केही गरेकै छैन, म किन मान्दिनँ?
होइन, ठिकै छ।
एउटा बच्चा
वर्ष भइसक्यो आएको, 2 वर्ष हुनु लाग्यो।
तपाईँ एक्जाम्पलको लागि तपाईँको श्रीमती अर्कैसँग लो त्यही सार्कीसँग बस्यो सुत्यो लो के गर्यो होइन, त त्यतिखेर तपाईँले किन के गर्नु भएन त?
मलाई उहाँहरूको हातमा सबै थोक भएपछि म तँलाई जे पनि गरिदिन सक्छु, जे पनि गराउन सक्छु भनेर भने को त के गर्ने हो?
जे चाहिँ के गर्छ?
ऊ उहाँको दिदी हो, मलाई तँलाई त मन्त्रालयदेखि जिल्लासम्म मेरो मान्छे छ, तँलाई त चाहियो भने जे पनि गरिदिन्छु हो त्यो भनेर
ए बाबा, जिल्लादेखि केपी ओलीसम्म मान्छे होस् होइन, गर्नु के छ?
यसले
मलाई जहिले
सही कुरामा हामी
यस्तै गर्ने हो,
पटक पटक
सही
यसले यस्तै
पटक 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 थर्काइराख्नुहुन्छ, उहाँहरूबाट
सहीमा जाने हो होइन।
फर्काएको छैन
मैले बाँच्न गाह्रो भएको छ।
यहाँ चाहिँ तपाईँको नि गल्ती देखियो
हामीले किन फर्काउनु? हामी धनी पुँजीपति होइन।
यहाँ मेरो गल्ती कसरी भयो? म छोराछोरी यिनै हुन्, मेरो छोराछोरी म लान्छु।
होइन? गल्ती कसरी देख्यो भने तपाईँले त्यतिखेर कि मिडियाले बनाउनु पर्थ्यो, प्रहरीमा लानु पर्थ्यो, अदालतमा लानु पर्थ्यो, त्यसको
यहाँ आउने यता,
सुनेको नि हाम्रो पनि छ, अनि सुनेको नि
विभिन्न ठाउँ छ।
यहाँ देखिन्छ क्या।
म अदालतमा मैले मिडिया गएर उहाँ पत्रकार उहाँ पनि गएको, उहाँ पत्रकारलाई नै थर्कायो यसले।
यस्तो भएको हो।
म गइसकेको उहाँहरूले नसक्नु भएको, उहाँहरूले सौतेनी बेकार यहाँ आइज न छोरी त।
अनि सौतेनी सुन्नु, सौतेनी छोरी मैले पालेर स्कुल लगाएको छु। अनि के कारणले चाहिँ आउनुहुन्छ? मैले उसको सम्पत्तिमा तन्देरी लिएर सुताएको छुइनँ, उसले मलाई भेटेको छैन।